सबैजनालाई अब आउँदै गरेको विजय दशमीको देश तथा विदेशमा छर्नु भएको सबैजनालाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अब तपाईँ
दुईटा हातले पहिला चलाउनु पऱ्यो नि त।
ल।
मङ्गलम।
ल उसलाई लाउँछु ल।
ऐश्वर्यम नहुषे भनेको नहुष नाम गरेका एकजना राजा हुनुहुन्थ्यो।
लगाइदिनु त एउटा लगाइदिन्छु कि तर हात चाहिँदैन हुन्छ।
उहाँले भाग्यले गर्दा अथवा पराक्रमले गर्दा स्वर्ग एकै पटक उहाँले भोग गर्ने अथवा पृथ्वी र
बाङ्गो टिका
तिमी हाँसेर हो कि यस्तो भएको?
स्वर्गको राजा बन्ने अवसर प्राप्त गर्नुभएको थियो। पौराणिक कहानी अनुसार उहाँ भगवान नाभि कमलबाट पछि ब्रह्माजीबाट
डर, मैसित डराउनु अहिले अर्का कसरी लगाइदिनुहुन्छ?
तिम्रो राम्रो बनाइदिँदैछु कि।
अत्रिको चन्द्रमाबाट बुधबाट पुरुरवाको जन्म भएको थियो
तपाईँको तपाईँ
अहिले मलाई कस्तो लगाइदिँदैछु
अनि पुरुरवाबाट आयु, आयुबाट राजा त्यस्तै शक्तिशाली गति तिम्रो होस्।
ल दाइले किन लगाइदिनु?
तिम्रा जीवनका यात्राहरूमा, तिम्रा
तिमीले आफ्नो आफैलाई लगाऊ।
ढोगत खुट्टा दिनु
खुसीका यात्राहरूमा,
खुट्टा लगाउने हो नि त। ल ल
तिमी
ढोकेर आउँछ, खुट्टा ढोक्ने।
ल ल ल
गतिको
ढोके।
ल ल, यसो हल्का हल्का यसो गर।
ढोके ढोके यस्तो गर्नु अझै पछाडि।
त हामीले
मै बस्छु।
इतिहासमा महाभारतमा छलपात्रको रूपमा चिनिन्छ।
ल।
तथापि गर्न चाहन्छौ, देवी जस्तै शक्तिशाली हुन्, देवी
त्यो हो त्यो।
मेरी प्यारी
जस्तै करुणा वरुणालय हुन्, यानि कि सबैलाई करुणा गर्ने हुन्, सबैकी माता समान तिमीलाई कोटि नमस्कार छ भनेर यसरी आशीर्वाद प्रदान गरिएको हुन्छ।
नयाँ नयाँ भिजा आओस् होइन।
त्यसै गरी अर्को श्लोक रहेको छ, जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते।
सुन्दैन बिना भिडियो कल पछि देखाइदिनु।
चामुण्डा देवीको स्वरूप हो जो सम्पूर्ण भगवानको अनि भक्तहरूको रक्षा गर्दछिन्। त्यसै सम्पूर्ण प्रकारका श्री अनि ऐश्वर्यहरूले
दाइ
मोबाइलबाट खिच्देऊ न बरु।
हरण गर्ने सम्पूर्ण नारी पुरुषलाई, सम्पूर्ण संसारभरिका मनुष्य।
भाग्यमा होस्।
ऊ फोटो खिचेको।
नगो दुर्गा भवानी होइन। भिजा चाहिँ अब ट्याक्कै पाँचै हो झार्ने। अब यो पन्थी दाइलाई अब तिमीले मैले पछि पछि पछ्याउँदै हिँड्ने हो होइन। त्यो छ होइन। अब केही नबुझेको कुराहरू पन्थी दाइले सिकाउँछन् होइन। पन्थी दाइलाई भिडियो गरेपछि सब कहाँ के चाहिन्छ होइन।
कमिलाहरूलाई लगाइदेऊ न यहाँ। म त पैसा दिन्न नि भन्नु।
पैसा दोस्तले त पैसा त पैसाले किन्न सक्छ अरे के।
यत्रो बेर पर्खेर बस्यौँ हामी अनि।
अब पैसाको कारोबार हुँदैन अब।
ल होइन।
पञ्चायतले यहाँ केही दिएन त मलाई।
आशीर्वाद भने हिक्कसीमा उमार नहोस्।
म फोटो खिचिदिन्छु नि मोबाइल देखेर।
केही भयो भने
माने आयो क्या यतातिर?
यता त छैन।